म आज मास्टर your emotions Thibauts मेरिसको बुकको विषयमा अलिकति केही कुराहरू सेयर गर्न मन लाग्यो, किनभने यो बुकले मलाई हेल्प पनि गरेको थियो केही समय, like for trying to understand my emotions and trying to cope up with some feelings or emotional things केही कुराहरूमा। But let's not get deep in that. मेरो यो च्यानल चाहिँ पोलिटिकल, एडुकेसनल कुराहरूमा प्लस केही कुराहरू सेयर गरौँ भन्नलाई हो, होइन? मेरो लर्निङ्स, मेरो अन्डरस्ट्यान्डिङ्स, केही कुराहरू सबैको माझमा। सो यो बुकको इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ के हो भन्दाखेरि हामीले ह्युमन इमोसन्सको विषयमा जुन लेभलमा छलफल गर्नुपर्ने हो, हामीलाई सिकाइएन। लाइक बच्चा हुँदाखेरि अथवा चाहिँ स्टिल यङ, अहिले पनि होइन, इमोसन्सको विषयमा, ह्युमन इमोसन्स के हो, कसरी फर्म हुन्छ, कसरी ह्यान्डल गर्ने, म्यानेज गर्ने भन्ने विषयमा खासै देख्न पाइँदैन छलफल। सो यो बुकले अलिकति अन्डरस्ट्यान्डिङ्सहरू लिएर आएको छ। धेरै कुराहरू यसले समावेश गरेको छ, जस्तो इमोसन्स कसरी फर्म हुन्छ, how are emotions forms, emotions exactly के हो र कसरी अन्डरस्ट्यान्ड गर्ने र अगाडि बढ्ने भन्ने विषयमा। इमोसन्स किन इम्पोर्टेन्ट हो यसलाई बुझ्न भन्दाखेरि human beings are social animal, एक्लै केही पनि गर्न सक्दैन। Social connection, social group, social understandings बिना उसले सर्भाइभ पनि गर्न सक्दैन। नेपालमा फर इक्जाम्पल नेपालको डेभलपमेन्ट होइन, पोलिटिकल इस्युजहरूमा चाहिँ प्रोग्रेस नहुनुको पछाडि पनि इमोसनल एस्पेक्ट्सहरूको कुरा छ। जस्तो नेताहरूको चाहिँ आफ्नो इमोसन्समा, आफ्नो अन्डरस्ट्यान्डिङमा कन्ट्रोल नहुनु, अन्डरस्ट्यान्डिङ नहुनु र आवेशमा आएर निर्णय गर्नु, कन्फ्लिक्ट, धेरै कुराहरू भयो नेपालमा because of emotions also. नेताहरूमा आफ्नो इमोसन्समै उ छैन होइन, लाइक कसरी ह्यान्डल गर्ने, ह्युमन बिहेभियरको अन्डरस्ट्यान्डिङ छैन। सो धेरै कुराहरू छलफल गरेको छ, तर विषयगत कुरामा चाहिँ दुईवटा कुरा इम्पोर्टेन्ट मैले जोड्न चाहेँ। यसले चाहिँ एउटा चाहिँ डिफेन्सिभनेसको कुरा गर्छ। अहिले रिसेन्टली अलि यो जेनेरेसनमा ममा, हामीमा सबैमा अलिकति डिफेन्सिभनेस बढ्या हो कि जस्तो मलाई लाग्छ। यो बुकले पनि त्यही छलफल गर्छ। जस्तो कसैले केही कुरा भन्यो, त्यो केही कुरा सर्फेस आयो, क्रिटिसिजम आयो बसले अथवा पेरेन्ट्सले अथवा पार्टनरले अथवा कसैले भन्दाखेरि हामीलाई अलिक मोर रियाक्ट गर्न मन लाग्ने, डिफेन्सिभ फिलिङ बढी डेभलप हुँदै गयो कि जस्तो लागिरहेछ मलाई पनि। यो बुकले पनि त्यो कुराहरू गर्छ, विभिन्न कुराहरूमा कुरा गर्छ, तर यो कुरा अलिकति मलाई टची लाग्यो। र अर्को चाहिँ मलाई ठ्याक्क टच गरेको कुरा चाहिँ हामीले कहिलेकाहीँ लिसनिङ एटिट्युड अलिक कम हुन्छ र कसैले हामीलाई राम्रै कुरा प्रेज गर्दा पनि हामीलाई प्रेज सुन्न अलिक मन पर्दैन। लाइक यो अलिकति इन्ट्रेस्टिङ खालको कुरा भएर सेयर गर्न मन लाग्यो। र अर्को एकदमै नयाँ पर्सपेक्टिभको कुरा यसमा भन्दाखेरि चाहिँ ह्युमन इमोसन्सहरू चाहिँ, हाम्रो मुड, इमोसन्स, फिलिङ्सहरू चाहिँ साइकोलोजी, इमोसनल एस्पेक्ट, फिलोसोफी, बुद्धि विवेक यो सब कुराहरूमा मात्रै भन्दा पनि हाम्रो माइनर माइनर कुराहरू जस्तो डे टु डे ह्याबिट्स, खानपान, सानसानो कुराहरू, sleeping habits, pattern, deep sleep राम्रोसँग भएको छैन भने तपाईँको इमोसन्स अभियसली नराम्रो हुन्छ। सो विभिन्न एस्पेक्ट्सहरू त्यसले इन्ट्रेस्टिङ एउटा कुरा गर्छ। तपाईँको आफ्नो रुमको वातावरण मेसी छ भने त्यसलाई क्लटर फ्री गर्नुहोस्, तपाईँको मुड इमोसन्स आफै राम्रो हुन्छ भन्छ यसले। तपाईँको अफिसको इन्भाइरोमेन्ट, तपाईँको ल्यापटपको स्क्रिन, फोनको स्क्रिन, यो एस्पेक्ट चाहिँ अलिकति नयाँ पर्सपेक्टिभमा यो कुराहरू आउँदैछ। So human emotions is very much important personal, social, business, economic र ओभरअल नेसनल पर्सपेक्टिभमा पनि ह्युमन इमोसन्सको चाहिँ एकदमै राम्रो अन्डरस्ट्यान्डिङ चाहिन्छ र यो बुकले चाहिँ राम्रो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ राखेको छ। सो रमाइलो लाग्यो मलाई। सो केही कुराहरू सेयर गरौँ भन्न लाग्यो। सो ह्युमन इमोसन्स कसरी फर्म हुन्छ डिटेल एनालिसिस र चाहिँ छलफल। र मलाई एउटा लाग्ने कुरा चाहिँ हाम्रो समाजमा नेपाली पर्सपेक्टिभमा चाहिँ छलफल गर्ने, सोच्ने, स्पेसली लेख्ने भनौँ, डिस्कसन्सहरू गर्ने प्रक्रिया अलिक कम छ। जस्तो पहिला नेपालमा जुन कन्फ्लिक्ट भयो, माओइस्ट भयो अथवा अरू कन्फ्लिक्टहरू भयो, डिस्कसन, छलफल, विचार विमर्श हामीभित्रै भएको भए कम कन्फ्लिक्ट हुने सम्भावना हुन्थ्यो। सो पर्सपेक्टिभहरूमा छलफल गर्न, ह्युमन इमोसन्सको विषयमा विभिन्न लेयरमा छलफल र अन्डरस्ट्यान्डिङ हुन जरुरी छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ हो यो बुकबाट। So thank you.